दर्शक साथीहरू नमस्ते, सदा चाहिँ आज पनि हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छौँ। हो दर्शक साथीहरू, कान्छी र सागरको बीचमा भने ती घरबेटी अर्चना म्याडमले एकदम भालासरी उनी एकदम रोपिएकी छिन्। उनले एकदम नराम्रो व्यवहार गरेकी छिन्। कसरी यो सागरलाई र यो कान्छीलाई घरबाट निकालौँला भनेर उनी दिनरात लागि परेकी छिन्। उनले राति सुत्न पनि दिएकी छैनन् र दिउँसोमा खान पनि दिएकी छैनन्। उनले राति सुत्ने अवस्थामा पनि अँध्यारोमा आएर पनि झ्यालडोका ठटाउन आएकी छिन् र उनले दिउँसोमा सागर काममा गएको, आफ्नो सर काममा गएको बेलामा पनि उनले कान्छीलाई आएर तनाव दिएकी छिन्। कान्छीले भने उनलाई गाली गर्न आएको बेलामा उनले एकदम ढोका ढोडेका उनीसँग लडाइँ झगडा गर्न, उनीसँग दुर्व्यवहार गर्न, एकदम लड्न आएको बेलामा कान्छीले भने त्यो भनेको कुराहरू अनि गरेको कामहरू सब भिडियो रेकर्ड गरेर तमतयार अवस्थामा राखेकी छन्। किनभने अर्चना म्याडमले जुनसुकै अवस्थामा पनि सागर र कान्छीलाई नराम्रो आरोप लगाएर घरबाट निकाल्न सक्ने अवस्था छ भन्ने कुरो कान्छीलाई थाहा छ। अनि उनले त्यो अवस्था आयो भने, सिर्जना भयो भने कान्छीले चाहिँ घरबेटी साहुलाई एकदम घरबेटी सरलाई, सागरको सरलाई उनले त्यो सब रेकर्डहरू सुनाउँछिन् र देखाउँछिन्। त्यसपछि अर्चना म्याडमकै ती घरबेटी साउनीकै सबै कुराहरू गल्तीहरू हुन्छ। अनि त्यो देखेपछि साहुले नै त्यो अर्चना म्याडमलाई नै निकाल्छन्। किनभने साहु एकदम आँखामा राख्दा पनि नबिजाउने एकदम राम्रो असल स्वभाव भएको एकदम राम्रो मान्छे हुन् साहु। तर भने त्यस्तो मान्छेलाई पनि उनको श्रीमती साहुनी पनि अर्चना म्याडम पनि एकदम नराम्रो भएकी छिन्। किनभने साहुले एकदम राम्रो मानेर माया गरेर राखेको कामदार सागर जस्तो एकदम मेहनती, एकदम सिप भएको, कम्प्युटर सम्बन्धी दक्ष भएको एकदम राम्रो मान्छेलाई पनि उनले चिन्न सकेकी छैनन्। किनभने सागरले काम गरिसकेपछि, राम्रो काम गरिसकेपछि उनलाई साहुले माया गरेर कोठा पनि दिएका छन् र फ्यामिली पनि ल्याएर राख, कान्छीलाई पनि यहीँ राख, बालबच्चा पनि राख भनेर एकदम आफ्नो घरको भाइ दाजुभाइ समान मानेर उनले माया गरेका छन्। तर भने ती घरबेटी साउनीले भित्रभित्रैबाट पछाडिबाट छुरा रोप्न खोजेकी छिन्, एकदम नराम्रो गरेकी छिन्। उनले कसरी यो कान्छीलाई र सागरलाई घरबाट निकाल्ने होला भनेर लागि परेकी छिन्। अब भने उनले त्यो कान्छीलाई र सागरलाई घरबाट निकाल्न सक्लिन् त कि कान्छी र सागर भएर मिलिसकेका छन्। अब भने त्यो अर्चना म्याडमले गरेको दुर्व्यवहार, नराम्रो बोली वचन, नराम्रो आरोपहरू लागेको हामी अब सहन सक्दैनौँ। त्यो सब रेकर्डहरू हामीसँग सुरक्षित छ। अब भने सरलाई यसको सबै कालो करतुत भन्नुपर्छ। यसले पहिला पनि मेरो सासु आमा र श्रीमानलाई मारेर यो पहिला पनि जेल बसेर यसले घुस खुवाएर यो अहिले निस्केर यहाँ आएकी हो। त्यो कुराहरू सरलाई थाहा छैन। यो सारा कुराहरू सरलाई भनेपछि यसको पुरै गल्ती हुन्छ। अब यसलाई यो सरसँग यो बस्न पनि हुँदैन। यस्तो खराब मान्छेलाई सरले राख्नु भनेको सरलाई पनि यसले कुन दिन डुबाएर छाड्छ। सर यस्तो असल मान्छेलाई यस्तो मान्छे पर्नु पनि एकदम नराम्रो हो भनेर कान्छी र सागरको सल्लाह भइसकेको छ। अब भने कुन दिन सरले पनि यो कुराहरू थाहा पाउनुहुन्छ। अनि घरबेटी सरले त्यो कुराहरू थाहा पाएपछि अर्चना म्याडमले एकदम हन्डर खानेछन् र घरबाट निकाल्नु पर्ने, निस्किनु पर्ने बाध्यता हुन्छ। उतातिर गाउँमा भने कान्छीको भाइको कान्छाको विवाहको चर्काचर्की कुराहरू चलेको छ। उतातिर ससुरबुवाले, कान्छाको ससुरबुवाले भनेका छन् कि एकदम 15-20 तोला सुनका गरगहनाहरू ल्याएर गाउँ सहर घन्काएर एकदम बाजागाजा घन्काएर धुमधामसँग विवाह गर्ने, मेरो एउटा छोरीको विवाह एकदम आफ्नो बन्दोबस्त गरेर तयारी अवस्थामा बस्नु सम्धिज्यू ज्वाइँ साहब भनेर उनले बार बार सम्धिलाई पनि ज्वाइँ साहबलाई पनि फोन गरेका छन्। तर यतातिर भने सम्धि लिएर ज्वाइँ साहबले पहिलोचोटि प्रस्ताव राख्दाखेरि अब भने हामी त निम्न स्तरीय मान्छे हौँ हजुर, हामीले अब पैसा खोजेर एकदम धुमधामसँग बिहा गर्न सकिन्न। अहिले पनि हामीले एकदम नर्मल अवस्थामा एकदम सामान्य बिहा गर्ने हो, टिको टालो मात्रै गरेर हामी त राम्रोसँग बस्ने हो। किनभने हाम्रो छोरो कान्छा पनि अब भने विवाह गरेर विदेशतिर कमाउन जान लागेको छ, अहिले नै कमाइ छैन हाम्रो, अब भने धुमधामसँग विवाह गर्न हाम्रो त्यो हैसियत छैन भनेर भनिसकेपछि त्यस्तो हुँदैन, मेरो यहाँ गाउँमा इज्जत छ, मेरो इज्जत ढाक्न पनि तपाईँहरूले एकदम राम्रोसँग विवाह गर्नुपर्छ, धुमधामसँग गरगहना ल्याएर बाजागाजा ल्याएर 400-500 जन्ती ल्याएर एकदम मेरो यो गाउँलाई पुरै देखाउनुपर्छ भनेर उनले लागि परेका छन्। ती सारा कुराहरू कान्छा लिएर आफ्ना ससुरबुवाले, आफ्नो कान्छा लिएर बुवाले अस्वीकार गरिसकेपछि यतातिर केटा पक्षले अस्वीकार गरिसकेपछि उतातिर केटीको बुवाले भने एकदम रिसाएका छन्, कराएका छन्, एकदम भौतरिरहेका छन् र कहिले दाउरा चिर्ने, कहिले मरमरिने, कहिले छोरीलाई गाली गर्ने, कहिले के गर्ने गरिरहेका छन्। तर भने लास्टमा भने उनी एकदम वार्तामा आएका छन् नै। अनि उनको छोरीले नै, बेहुली हुन लागेको छोरीले नै भनेका छन् कि म तपाईँले अरूसँग विवाह गरेर पनि म खुसी हुन सक्दिनँ, म अरूसँग बस्न सक्दिनँ, जिन्दगी कटाउन सक्दिनँ, मलाई मनपर्ने भनेको कान्छा हो, तपाईँले एकदम धुमधामसँग विवाह त गरिदिन खोज्नु भएको छ, उहाँहरूको अहिले आर्थिक स्थिति पनि कमजोर छ, किन यस्तो गर्नुभएछ? केटा पक्षले कान्छाहरूले जसरी जसरी भन्छन् त्यसरी नै बिहा गरौँ, अब भने हामीले उनीहरूलाई एकदम आर्थिक अवस्थामा एकदम भार नपारौँ भनेर भनेका छन् कि। त्यसपछि ल हुन्छ त्यसो भए तेरो खुसी नै मेरो खुसी भयो, अब जाने इज्जत गइसक्यो पहिले नै, त भागेर गइस्, अब भने तैँले जे भन्छस् त्यसै तरिकाले नै बिहा हुन्छ भनेर केटीको बुवा पनि सहमतिमा आएका छन्। हो दर्शक साथीहरू, अब भने सागरको आमा गाउँमा एकदम तडपिएर बस्नुभएको छ। मलाई लिन आइज सन्तोष भनेर कान्छा छोरालाई फोन गर्नुभएको छ। अब भने कान्छा छोराले पनि म दाइलाई खबर गर्छु र त्यसपछि तपाईँलाई लिन आउँछु है आमा, नातेर बस्नु भनेर भनेका छन्। हो दर्शक साथीहरू, अब भने यसरी एउटा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।